छ है खोला, यस्तो ठुलो डेन्जर छ है। अब यहाँ चाहिँ समानी ठाउँ बनाउनुपर्छ, यसरी समानी। यस्तो छ है पुल। असारको आज 6 गते हो, 2083 असार 3 महिना 6 गते यस्तो छ। अब खोला बढ्छ, ठुलो हुन्छ। ओहो, हेर्नुहोस् गाइस, आज हामी यो फाँड्न आएको। अस्ति चैतमा फाटेको, डडेल लान पाएन। अब यस्तो फाँड्नुपर्छ। आज दिनभरि कति सकिन्छ हेरौँ। आमामा, कत्रो कत्रो रुख छ है। माछा 5 रोपनी छ यहाँ। म तपाईँलाई पुरै भिडियो देखाउने छु है, स्किप नगरिकन हेर्नु होला भिडियो चाहिँ। हेर्नुहोस् गाइस, हामी चाहिँ यहाँ अलैँची रोप्नका लागि सफा गरेको, यसरी बार पनि लगाउँदै टक्कै काठले यहाँ रोप्ने। ठुलो जङ्गल भए अस्ति चैततिर फाँटेको, यसरी सफा गर्दै बार पनि भयो। ठुलो छ। है, पुरा फाँटेको, तलबाट फाँटेको छ। यसरी जम्मा जम्मा गरेर राखेको अलैँची रोप्नलाई हो साथी हो। यो चाहिँ अब 2-3 दिन फाँटिसकेपछि अलैँची रोप्ने हो। यस्तो ठुलो जङ्गल छ है, यस्तो झाडी छ, आमामा, यस्तो गाह्रो छ है। ल, आजको पहिलो दिनको अलैँची जङ्गल फाँड्ने काम चाहिँ सकिएको छ। यस्तरी फाँडेको छ है, यस्तो छ है। आमामा, कति फाँड्नुपर्ने छ। फाँडेको चाहिँ यस्तरी यसरी तल यता तल उता यता यता यतै गरी यो बिच बिचमा चाहिँ ढुङ्गा भएको ठाउँमा चाहिँ यसरी दाउराहरू यसरी स्याउलाहरू खना छ। पुल बनाएको पुल। हेलो गाइस, हामी चाहिँ यहाँ अलैँची रोप्नका लागि यसरी फाँड्दैछौँ। उतापट्टिको हाम्रो भेना भयो, काका भयो, उतापट्टि काका, उता बाबा, दिदी र काकी चाहिँ तल रोप्दैछ। जम्मा गरेको, सफा गरेको। सफा गर्नु बाँकी छ। हेलो गाइस, यो चाहिँ हाम्रो समूहको अलैँची रोप्न मैले खल्टो खनेको भन्दै यसरी खल्टो खल्टो बनाएर 1-1.5 मिटरको फरकमा रोप्नुपर्छ साथी हो। यो चाहिँ पुरै अलैँची रोप्न लाग्यो हो साथी हो। यदि तपाईँहरूलाई अलैँचीको बारेमा थाहा छैन भने अलैँची चाहिँ यहाँ लाम्साई, गोल्साई भन्ने अलैँची हुन्छ। 1200देखि 1600, 1700, 1800 मिटर हाइटमा हुन्छ। यो चाहिँ अलैँची हो साथी हो। यो चाहिँ अहिले लगाएको अलैँची हो। यो 2-3 वर्षपछि चाहिँ फल दिन्छ साथी हो। 5 रोपनीको खेतमा यहाँ रोप्न लागेको। 10-12 हजार बिउ जान्छ होला साथी। मैले खल्टो खल्टो बनाएको छु, डेरो उदेछ हौ, मसिनले काट्दैछ, गेड्दैछ। हेर्नुहोस् साथी हो, अलैँची हो है रोपेको, हेर्नुहोस् है। ओ हो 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 हो। ओ, यो अलैँची साथी हो, हेर्नुहोस्। ए, दाउरा पनि टन्नै निस्किएको छ। हेर्नुहोस् है, पुरै अलैँची लगाएको हेर्नुहोस् न साथी हो।
लगाएको साथी हेर्नुहोस् है, अलैँची 3 वर्ष 4 वर्षमा त राम्रो फल दिन्छ। प्रति केजी पोहोर वर्ष 2500मा बेचेको थियो सुनखोलामा, हाम्रो गाउँमा चाहिँ 2200सम्म बेच्यौँ हामीले अलैँची। आज चाहिँ चार पाँच भारी ल्यासी मेसिनले गर्दैछ साथी हो। हेर्नुहोस् कति जान्छ कति जान्छ बिउ त। गाइजहरू सफाइ गर्दैछ। आज चाहिँ हामी आठजना छौँ कि है। यहाँ चाहिँ अलैँची रोप्नलाई सरसफाइ गरेको। दाउरा एन्ड दाउरा, आमै, आमै, आमै। राम्रो रहेछ है अलैँचीको भारी। मामा। एकजना, दुईजना, तिनजना, चारजना, छजना, म गरी सातजना, बाबा आठजना। नि यो समूह लगाउने हो नि त भाइ। याङला, याङ, याङ, याङ। रप्ला। याङला म। चु ज्याम याङ। आमा काकी। अब चाहिँ इला पक्सरे डेभलप नगर्ने बे। त्यो गर्नु। अलैँची रोप्नलाई 10-12 हजार बिउ जान्छ साथी हो है। हो, यस्तो दुःख छ साथी हो। दुःखको फल पनि आउँछ 2-3 वर्षपछि, 3 वर्षपछि। ल।
ल, ल, डाँडे जाने।
डाँडे जाने भनेर।
खोलामा नजाऊ है, खोलामा।
अलैँची रोप्न लागेको आज लास्ट दिन हो। हेलो गाइस, हाम्रो अलैँची रोपाइ हुँदैछ। आज असारको 13 गते। कतै ठाउँमा अब धान रोप्दैछ भने चाहिँ हाम्रो चाहिँ यहाँतिर चाहिँ धान हुँदैन, अलैँची नै हो। दुईजना मान्छे। तिनजना चाहिँ बार लाउनलाई कस्तै छ। हामी यहाँ एकजना, दुईजना, तिनजना, म गरेर चारजना, चार तिन सातजना। आज चाहिँ अन्तिम दिन हो। माथि डाँडाबाट देखाउँछु म। यो चाहिँ पारीको भिडियो है, पारीको अलैँचीको। यो चाहिँ त अलैँची रोप।
अब सकिन लाग्यो है, यति मात्रै है अब त। ए, कता कताबाट हो, कता कताबाट रोप्दै आएको। ए, बाउहरू बार लगाएको। यहाँ रोप्नुपर्छ। साह्रो कुनामा हुँदैन कि, यो बिचमा हुन्छ।
भयो, भिडियो अफ गरिदिनु। अफ गऱ्यो होला नि।
सबै काटेर।